अब भने चाहिँ यहाँनिर बुद्ध भगवानको यात्रा सुरु भयो आजको। देख्न सक्नुहुन्छ तपाईँहरू है। सँगै जानु पर्यो। यो चाहिँ यहाँनिर छोरी पनि बोक्नुहुन्छ है। अब चाहिँ अब हामी यहाँ बुद्ध भगवान्सँगको यात्रा, सुन्दर यात्रा हाम्रो सुरु हुनेछ है। देखिहाल्नु भयो है। आज चाहिँ बुद्ध भगवान्को बर्थडे भनौँ न। अब भने चाहिँ हाम्रो बुद्ध भगवान्सँगको सुन्दर यात्रा सुरु भयो है। यसरी यात्रा गर्नु पाउँदाखेरि एकदमै भाग्यमानी, साथै के भन्नु, खुसी महसुस गरेको छु है। सबैजना भक्तजनहरू सबै बुद्ध भगवान्को पर्खाइमा बसिराख्नु भएको छ है। यसरी।
छाता उडाउनु दिनुहोस् है।
यहाँ माथि फेरि हाइट
हाइटै हुँदैन फेरि। आउनुहोस्, आउनुहोस्। हाइट मिलाएर बस्नुहोस्। आउनुहोस्, आउनुहोस्। होइन, होइन, हिँड्दै गर्नु पऱ्यो, हिँड्दै गर्नु। यहाँ उयो हुन्छ। यहाँ आएर लाइन बस्नुपर्छ है। यताबाट होला है। यताबाट होइन। हाइटको कमी। हिँड्नुहोस्, हिँड्नुहोस्, बिस्तारै हिँड्नुहोस्।
मान्छे पुरा क्लोज हुन्छ।
अहिले भने चाहिँ सबैजना बुद्ध भगवान्को यात्रामा निस्केछ है। एकदमै लामो तार छ हो। कतिजना पछाडि छोडेर यहाँ पर्खिरहेको छ हामी हो। अब चाहिँ यहाँ
दामी, दामी। फेरि बजाऊ, फेरि।
लु, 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 लु। म चाहिँ भगवान्लाई छाता ओढाइराखेको छु है। अहिले भने चाहिँ हामी बजार घुमिसकेर अब फेरि वापस गुम्बातर्फ जाँदैछौँ। यहाँनिर सबै ढोक्नेहरू है। म चाहिँ भगवान्लाई छाता ओढाएको ओढाएकै छु। अहिले भने चाहिँ बुद्ध भगवान्सँग यात्रा गरेर आयौँ। अलिक पसिना पनि आयो हो। एकदम खुसी लाग्यो यसरी भगवान्सँग यस्तो शुभ दिनमा हिँड्न पाउँदाखेरि अति नै खुसी लागेको छ हो। अहिले भने चाहिँ अब यहाँ बुमहरूभित्र गुम्बामा थन्काउनु हुँदैछ है। अहिले चाहिँ अब के हुन्छ अझै अगाडि सबै देखाउने छु, हेर्नु होला। अहिले भने चाहिँ यहाँ बुमी अब भित्र थन्काउनु हुँदैछ, सबैजनाले ढोग्नु हुँदैछ है। यो बुमहरू छेईहरू ढोक्यो भने चाहिँ पापहरू काटिन्छ होइन। यो एकदमै दमङ हो, सबैलाई थाहा भएकै कुरा हो होइन। मलाई भन्दा त बेसी नै थाहा छ हजुरहरूलाई, त्यही भएर देख्न सक्नुहुन्छ तपाईँहरू है। सबै आफ्नो ढोक्नुको लागि एकदमै एकदम उत्साह हुनुहुन्छ, आतुर हुनुहुन्छ सबैलाई है। यस्तो छ, दिन पनि दामी भयो। यस